दमक फन पार्कमा हामी चाहिँ भर्खर आइपुगेका छौँ, जहाँ चाहिँ यो प्रवेश गर्ने द्वार हो। एकदमै रमाइलो छ। अनि चाहिँ बसेर फोटो खिच्दैछिन् होइन, भने म चाहिँ आफ्नो एउटा भिडियोलाई चाहिँ क्लिप बनाएर गरिरहेको छु होइन। जस हाम्रो चाहिँ इन्ट्री हुँदैछ भित्र, रमाइलो छ जस ठाउँ चाहिँ। अब पहिलो इन्ट्री नै एकदमै रमाइलो भएर चाहिँ हामी भित्र आउँदैछौँ है त। के छ खबर? भिडियो
I'm okay. ठिक छ। जाडो भएर ज्याकेट लगाएर आएको, गरिब भए बस्दा बस्दै घाम लागेर।
आज स्याटरडेको दिन यो झापा कुन ठाउँ रे?
दमक।
दमक कुन ठाउँ? दमक कति नम्बर? लगभग दमकदेखि कति किलोमिटर?
बिर्स्यो हौ। 5 हो कि कति? 5 किलोमिटर छ यहाँ।
दमक 5 बजारदेखि लगभग 5 किलोमिटरभित्र यो ठाउँमा हामी चाहिँ आज स्याटरडेलाई चाहिँ एकदम घमाइलो दिनको रूपमा लिएर घमाइलो दिनको लागि आएका छौँ होइन।
दमक 5 होला हौ। 5 हो। रमाइलो घमाइलो बेला।
रमाइलो छ मौसम आज, अलिकति घाम अलिकति मलिलो लागेको हुनाले जाडो पनि छैन, गर्मी पनि छैन, पुसको महिना भए पनि आनन्दको मौसम छ कि आज होइन।
नयाँ छ, जाडो पनि छैन, गर्मी पनि छैन, कस्तो रमाइलो छ। सुत्नु झपझप निन्द्रा लागेर।
सुत्दाखेरि पनि निन्द्रा लाग्ने जस्तो मौसम छ होइन। अनि एकदमै रमाइलो छ यहाँको मौसम होइन। आज चाहिँ हामी नजिककै ठाउँ भए पनि घुम्नको लागि आएको छौँ। रमाइलो छ यो ठाउँ चाहिँ एकदमै। साथीहरूसँग, फ्यामिलीसँग, सबैसँग आउँदाखेरि एकदमै राम्रो हुन्छ। विशेष गरेर फ्यामिलीहरू
हामी विशेष गरेर यो क्षेत्रमा घुम्नको लागि आएका छौँ र आजको दिन चाहिँ स्पेसली आज रमाइलो दिन भएर चाहिँ आजको टाइमलाई अलिकति स्पेन्ड
घुम्नको लागि आउने, पिकनिक खाने होइन, जाने गर्नुलाई एकदम राम्रो लाग्यो मलाई यो ठाउँ।
यो त आ पारिरहेको छ त्यसलाई के मुखमा लगाएर के हाल्नु पर्छ? आ गरेको छैन।
के हालिदिने?
गरौँ भनेर हामी आएका छौँ। र यो क्षेत्रको बिचमा देखिएको यो एउटा तलाउ हो होइन, जुनमा अब बोटिङहरू पनि गर्ने होइन, गर्नको लागि एकदमै रमाइलो छ क्या यो ठाउँ होइन।
त्यही होइन, होइन
मान्छेहरू बोटिङ पनि गरेका छन् है, र साइड साइडमा बोट बिरुवाहरू लगाएको छ, राम्रो छ होइन। एउटा बच्चा चाहिँ यहाँ कसले राखेको छ कि यहाँ राखेको भन्नाले यहाँ बिचरा के कुरा मानेन, आमाले उताबाट।
प्यार हमको भी है प्यार तुमको। किन सुतेको?
यो फन पार्कभित्र पनि बस्नको लागि एउटा घुम्नको लागि एकदम राम्रो छ, विश्राम स्थल पनि छ। र यो देखेका यो घरहरू जुन छ, अब यो घरमा हामी गएर खाजा खाने सोचमा छौँ। यो खाजा घर हो होइन, एकदम व्यवस्थित छ यो ठाउँ चाहिँ होइन। र हामी अब बिस्तारै यहाँ खाजा खानको लागि जान्छौँ है।
यसलाईसम्म दाँत निस्क्यो त क्यामेरालाई।
ओट
यहाँ ऊँटहरू पनि देखाएको छ र बिस्तारै हामी खाजा खानु।
के भन्नु कि बुढो
भिडियो क्लिप बनाउनु पर्छ क्या।
अनि बनाएको
अब घुमेर खाजा खानु परेन त, खाजा खाने
भोक चाहिँ लागेको छैन है फेरि धेरै,
भोक लागेन
त्यस्तो धेरै लागेको छैन, यसो टेस्ट मात्रै गरौँ भनेको हो नि त।
हो र टेस्ट त गर्नु परिहाल्यो नि।
धेरै भोक चाहिँ लागेको छैन।
एनिवे एकछिन घुम्नेको क्रममा चाहिँ हामी चाहिँ अब यहाँ रेस्टुरेन्ट नै नजिकै रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टमा आएर एकछिन खाजा, एकछिन घुमेको उसमा भोक लाग्छ नि त, भोक लागेपछि चाहिँ थोरै खाएर चाहिँ फर्क्यौँ भन्ने हाम्रो एउटा मुखको स्वाद फेरेर जाने एउटा हामी योजनामा छौँ होइन।
चाख्न आएको, चाख्न मुखको स्वाद।
अझै हामी कतिसम्म बस्छौँ अझै?
2:30 भयो, 3-4 बजी
2 साढे 2 भनेपछि अझै 3 साढे 3 1 घन्टा समथिङ बसिन्छ होला।
के छ हौ, आज बिदा हो,
आज स्याटरडे जस होलिडे भएर पनि
आज हाम्रै दिन हो, दिन हाम्रै हो आज।
Our holidays, हाम्रै बिदाको दिन। ठिक छ, रमाइलो छ मौसम, समय मौसम आज होल टाइम हेज गुड्स होइन।
न घाम न पानी न जाडो, कस्तो आनन्द।
ठिक छ, समयसँग रमाउनुपर्छ हामी।
यो खाजा घरमा हामी बस्ने क्रममा बिस्तारै हामीले चाहिँ यहाँ एक प्लेट चिकन यो बिरयानी र यो ललिपप मगाएका छौँ। र अब हाम्रो म्यामले चाहिँ खाँदै हुनुहुन्छ होइन, सायद टेस्टी होला भन्ने सोचेको छु। यहाँ बस्ने क्रममा चाहिँ हामीले यो खाजा खाएर चाहिँ अब फर्किने क्रममा छौँ होइन। यस खाजाको अब टेस्ट होइन, खाजाको चाहिँ स्वाद चाहिँ एकदमै र मिठो छ होइन। र यहाँको डेकोरेसनहरूदेखि लिएर यहाँको सर्भिसहरूदेखि लिएर होइन धेरै राम्रो छ।
लगभग धेरै टाइमको बसे पश्चात अब चाहिँ हाम्रो चाहिँ टाइम लगभग फर्किने टाइम भइसकेको छ।
ल यो ठाउँमा आएर चाहिँ आजको दिन चाहिँ एकदमै मजाले बितेको अनुभव भयो। आज शनिबारको दिन पनि राम्रै तरिकाले बिताइयो यहाँ आएर, यो ठाउँमा बसेर, यो ठाउँमा रमाइलो गरेर जस समय बितेको चाहिँ थाहा भएन। रमाइलो रहेछ ठाउँ चाहिँ होइन। सबैलाई डेडिकेट गर्न चाहन्छु, आउनुहोस् घुम्नुहोस् यो ठाउँमा, रमाइलो छ। समय अनुसारले रमाउनु पनि पर्छ।
एउटा क्लाइन्टहरूलाई चाहिँ एउटा खुसी पार्नको लागि यो ठाउँ होइन हिँड्नको लागि फुलहरू रोपेर भित्र एउटा छुट्टै मजाको छ क्या होइन। यो ठाउँमा जो पनि एकदम फोटो खिचाउनको लागि हरेक गर्नको लागि चाहिँ गर्छन्। हामीले पनि एउटा सानो भिडियो चाहिँ बनाएर चाहिँ यो ठाउँमा होइन एउटा गरेका छौँ क्या। जस राम्रो छ होइन, एउटा मान्छेलाई हिँड्दाखेरि पनि एकदम रमाइलोको फिल हुन्छ क्या होइन। मैले चाहिँ यो भिडियो बनाएको कि विशेष गरेर।
यो त एन्टी लाइट पर्दो रहेछ घाम।
एन्टी लाइट पर्छ।
Hello guys.
ठाउँ चाहिँ एकदमै रमाइलो छ है। वाउ, यतिको ठाउँ चाहिँ हुनु पऱ्यो क्या। सहर बजारको भागदौडको जिन्दगीदेखि अलिकति गाउँ साइडको उसमा आएपछि मन एकदमै रमाइलो हुन्छ क्या। ठाउँ घुम्नको लागि, बस्नको लागि होइन। ठाउँ पनि आर्टिफिसियल होइन, नेचुरल हो नि यो, नेचुरल हो। नेचुरल भए पनि जस राम्रो छ ठाउँ चाहिँ।
र यो देखेको ठाउँ चाहिँ त्यो यो गार्डनको चाहिँ जस यो ठाउँमा चाहिँ जस बच्चा बच्चीको लागि स्पेसली चाहिँ यो एउटा भुलाउनको लागि चाहिँ ठाउँ रहेछ यहाँ।
जाने
अब स्कुलको जस्तो होइन, त्यो खेलौना जस्तो भएको होइन। बाटोको छेउमा निलकारा लगाएर होइन हरियो बनाएको छ होइन। हिँड्दाखेरि पनि देख्दाखेरि पनि कस्तो रमाइलो महसुस हुन्छ क्या होइन, रमाइलो लाग्छ मलाई पनि। लगभग लगभग आजको हाम्रो यो भ्रमण यात्रा घुम्नेको दिन लगभग लगभग सकिएको अवस्था छ र हामी चाहिँ अब आफ्नो काम सकेर घुमेर चाहिँ फर्किने क्रममा छौँ होइन। फर्किने क्रममा हामी हिँड्दैछौँ, गफ गर्दैछौँ होइन। एउटा सानो सानो क्लिप बनाउँदै राख्दै बनाउँदै हिँड्दै होइन। यहाँको ठाउँहरू पूर्व झापाको दमक नजिकैको एउटा रमाइलो अब क्षेत्र ठाउँ होइन, जहाँ चाहिँ हरेक क्षेत्रका मान्छेहरू घुम्नको लागि, मनोरञ्जन गर्नको लागि, एउटा टाइम स्पेन्ड गर्नको लागि आउने ठाउँ हो। अवश्य आउनु होला ठाउँमा घुम्नको लागि होइन। सबै घुम्नुहोस्, रमाइलो गर्नुहोस् है।